सर्वप्रथम हजुरलाई कार्यक्रममा स्वागत छ।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो नाम सविन घले। यसै श्री हिमालयन आरुघाट चर्चको कार्य समितिको चाहिँ म सहसचिवमा छु अहिले।
आज चाहिँ श्री हिमालयन आरुघाट बगैँचा चर्चको नवनिर्मित भवनको उद्घाटन समारोह सम्पन्न भएको छ। यसबारे हामीलाई केही बताइदिनुहोस् न।
अब उद्घाटन एकदम राम्रो भयो भनौँ। जस अब हाम्रो विभिन्न हाम्रो एनसेप नेपाल राष्ट्रिय मण्डली सङ्गतिका अनि कार्य समितिहरू अनि होम नेपालका कार्य समितिहरू र गोर्खाली क्रिस्चियन समुदायका अध्यक्षको टिमहरू अनि 11वटा 2वटा नगरपालिका 9वटा पालिकाका क्रिस्चियन समुदायका अध्यक्षज्यूहरू सबै सहभागी हुनुभएको थियो र हाम्रो विभिन्न क्रिस्चियन समुदाय मात्रै नभइकन विभिन्न मण्डलीहरूको पास्टर एल्डरहरूको अनि सहभागिता भएको थियो।
भनेपछि कार्यक्रम भव्य रूपमा सम्पन्न भयो।
कार्यक्रम जस अब हुन त सोचेको जस्तो त कार्यक्रम गर्न सकिँदैन होइन, अब जस राम्रै भयो भन्नु पऱ्यो कार्यक्रम चाहिँ।
यो भवन निर्माण गर्दै गर्दा कहाँबाट कति रकम सहयोग भयो?
अब सहयोग यस्तो छ, अब हामीसँग खासै अब धेरै ब्यालेन्स थिएन। हामी पनि अब 5 रुपियाँ 10 रुपियाँ शनिबारमा कतिजना हुन्छ यहाँ अब 200-300 जना सेवा सङ्गतिमा आउँछ। 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ भेटीबाट चाहिँ हामीसँग कोषमा चाहिँ लगभग 2 लाख रुपियाँ जति चाहिँ हाम्रो कोषमा थियो। त्यो 2 लाख रुपियाँ र हाम्रो नेपाल राष्ट्रिय मण्डली सङ्गतिबाट चाहिँ हाम्रो यो भवन निर्माणको लागि चाहिँ उहाँहरूले 14 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। अनि 14 लाख रुपियाँ सहयोग। अनि त्यसपछि हामीले हाम्रो देश विदेशमा जति नै छ हाम्रो यही मण्डलीको अनि दाजुभाइहरू कोही युकेमा हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही जापान हुनुहुन्छ, मलेसिया, दुबई, कतार, आफ्नो आफ्नो ठाउँबाट जस दशांश भेटी स्वरूप उहाँहरूले चाहिँ हामीले प्रत्येक व्यक्तिले कसैले 2 लाख, कसैले 1 लाख, कसैले 50,000, कसैले 85,000, कसैले 90,000, कसैले 10,000, कसैले 20,000, कसैले 30,000 आफ्नो त्यहाँको चाहिँ श्रमिक अनुसारको चाहिँ उहाँहरूले चाहिँ त्यो सहयोगबाट चाहिँ हामीले यो भवन हामीले निर्माण गर्न सफल भएका छौँ। अनि पूर्ण लागत त हाम्रो यो भवन चाहिँ लगभग हामीले गाउँपालिकाको वडाको इन्जिनियरलाई नै ल्याएर हामीले चाहिँ एउटा डिजाइन, एउटा चाहिँ इस्टिमेट निकाल्न लगाएको थियो। लगभग 29-30 लाखको इस्टिमेट हो हाम्रो। लगभग हाम्रो लागत पनि त्यति नै लागेको छ। अनि लगभग देश विदेशबाट चाहिँ हामीले सहयोग लगभग 8 लाख जति सहयोग उठ्यो। 8 लाख र तपाईँको 14 लाख 22 लाख भयो। अनि कोषको 2 लाख 26 लाख। अब अहिलेको अलिकति हामी अलिकति माइनसमा छ अहिले चाहिँ एउटा चाहिँ।
भनेपछि तपाईँको अनुसार केही ऋणहरू अझै पनि बाँकी छ?
अब ऋणै भनौँ अहिले चाहिँ माइनसमा पनि छ र अब के अझै धेरै कामहरू बाँकी छ, कामहरू अझै पनि बाँकी छ, कम्प्लिट भएको छैन। किनकि हामीले नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसेपबाट चाहिँ हामीले सम्झौता गर्दाखेरि सीमित समय हुँदो रहेछ उहाँहरूको होइन। उहाँहरूको चाहिँ सीमित समयभित्र चाहिँ यो भवन सकाएर उद्घाटन गरेर उहाँहरूले चाहिँ हामीलाई बुझाउनु पर्दो रहेछ। त्यस कारणले चाहिँ अलिकति हतार हतारले चाहिँ यो भवन हामीले निर्माण गरेको। त्यस कारणले अझै पनि कामहरू अधुरो छ हाम्रो, अझै पनि भित्र कामहरू।
अझै पनि संरचनाहरू पुरै बनिसकेको छैन भन्नुभयो। अब बाँकी के के कामहरू छन् हामीलाई बताइदिनुहोस् न।
अब अझै पनि संरचनाहरू तपाईँको यो आरुघाट भनेको तपाईँको चितवन जस्तै हो, तापक्रम भनेको चितवन जस्तै यहाँ होइन, एकदम बेसीमा पर्छ यो। अनि त्यसकारण एकदम गर्मी, गर्मी याममा लास्टै गर्मी, जाडो याममा अति जाडो। जाडोमा तपाईँको 12 नबजीसम्म घाम लाग्दैन, 12 बजे घाम लाग्छ, 3 बजे घाम अस्ताइहाल्छ होइन। गर्मीमा फेरि तपाईँको बिहान 5 बजे नै घाम लाग्छ, बेलुकी उसै 6:30 बजीसम्म यहाँ 7 बजीसम्म घाम लागिरहन्छ, यस्तो ठाउँ छ। त्यस कारणले हामीले यो भवनलाई चाहिँ हामीले एकदम व्यवस्थित गर्नको लागि चाहिँ हामीले योभन्दा पहिला हाम्रो कोषमा केही पैसाहरू थियो, त्यसबाट चाहिँ हामीले चारवटा एसी उपलब्ध एसीहरू खरिद गरेर चारवटा एसी फिट गरेको थियो। तर किनकि त्यो भवनभित्र चाहिँ त्यो त्यति त्यो व्यवस्थित नभएको कारणले त्यो एसी भनेको एउटा यस्तो चिज रहेछ, त्यो एउटा चाहिँ कुनै हावा पानी छिर्न नहुने होइन, हावा लिक हुनु नहुने ठाउँ चाहिँदो रहेछ। त्यसकारण त्योभन्दा पहिला हामीले हाम्रो चर्च त दायाँ बायाँ पुरै ओपन थियो, त्यस कारणले यसपालि चाहिँ व्यवस्थित गराउने भनेर गरेको थियो। अनि हामीले सिलिङहरू हाल्ने, माथि फल सिलिङ हाल्ने भनेर चाहिँ विचार गरेको, तर हाम्रो बजेटको कमीले गर्दाखेरि चाहिँ हामीले यो कामहरू चाहिँ एकदम अधुरो रहेको छ।
हजुर, आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा यसै गाउँपालिका अध्यक्ष र विशेष अतिथिको रूपमा यसै वडाका वडा अध्यक्ष हुनुहुन्थ्यो। यो भवन निर्माण गर्दै गर्दा स्थानीय सरकारबाट के के सहयोग मिल्यो र उहाँहरूले निभाउनु भएको भूमिकाहरूबारे पनि हामीलाई थोरै बताइदिनुहोस् न।
योभन्दा जस 5 वर्ष यो 72 साल पछिको चाहिँ 5 वर्ष सरकार चाहिँ जस नेपाली काङ्ग्रेसकै थियो।
अघिल्लो स्थानीय
अघिल्लो सरकार स्थानीय सरकारमा पनि नेपाली काङ्ग्रेसकै थियो प्रमुखमा गाउँपालिकामा। अनि उहाँहरूले चाहिँ हाम्रो अलिअलि सहयोग त त्योभन्दा पहिलाको चाहिँ, तर अब अहिलेको नयाँमा चाहिँ अहिलेसम्म हामीले कुनै उपलब्ध गराएको छैन।
अहिलेमा चाहिँ
अनि यसपालि हामीले यो भवन नयाँ भवन निर्माण गर्दै गर्दा उहाँहरूले हामीले दुई तिनवटा हामीले निवेदन होइन, दुई तिनवटा चाहिँ प्रस्तावहरू हामीले लिएर गएको थियो। एउटा हाम्रो जस्ताको, एउटा चाहिँ फल सिलिङको होइन।
हजुर
जस्ताको लगभग 4 लाखको कोटेसन आएको थियो, अनि फल सिलिङको 5 लाखको कोटेसन, लगभग 4 र 5मा एउटा त जसरी भए पनि रोजिदिनु पर्यो भनेर हामीले त्यो निवेदनहरू पेस गरेको थियो। अनि उहाँहरूले भन्न त आश्वासन त दिइरहनु भएको थियो, एउटा होइन एउटा त पारौँला, एउटा होइन एउटा त पारौँला भन्ने कुराहरू चाहिँ गर्नुभयो। तर गर्दै गर्दा हामीले कतिचोटि अन्तिम अन्तिम आइसकेपछि जस्ता पनि ओह्राउनै पर्ने भयो, जस्ता हामी आफैले लिएर आयो। अनि ल जस्ता हामीले ल्याउनै पर्ने भयो, छिटो भ्याउनु पर्ने भयो, ल हजुर तपाईँहरूले हाम्रो चाहिँ गर्मी याममा लास्टै गाह्रो हुने भयो, सिलिङ चाहिँ त फल सिलिङ चाहिँ तपाईँहरूले हालिदिनु पर्यो भनेर बारम्बार हामी अफिसमा लगभग एक हप्तापछि एक हप्ता बिराई हामी धाइरहन्थ्यो। अनि उहाँहरूले आश्वासन चाहिँ दिइरहने, जस हुँदैन त भन्नु भएन होइन, हुन्छ अब हुन्छ, अब कहिले तपाईँको चाहिँ अब प्राविधिक आएको छैन भने, कहिले चाहिँ अब हाकिम आएको छैन भने, अब कहिले चाहिँ के आएको छैन भने राजनीतिक हो होइन, एउटा बहाना एउटा बहाना लाउने उहाँहरूले। अनि एक दिन चाहिँ हाम्रै टिम, हामी भवन निर्माणको टिम, हाम्रो भाइहरू होइन, हामी तिन चारजना गएर ल हजुर हाम्रो अवस्था चाहिँ तपाईँले हाम्रो निवेदनले मात्रै हजुरहरूले स्वीकार गर्नु भएन, हाम्रो अवस्था हेर्नै आउनुपर्ने भयो भनेर उहाँहरूलाई मैले अफिसमै गएर बोलाएर लिएर आयो। बोलाएर लिएर आउँदाखेरि उहाँ एकछिनपछि आउँछु भने हामी यहाँ कुरेर बस्यो, धेरै बेरसम्म कुरेर बस्यो, नआएपछि मैले म्यासेज गरेँ। अनि म्यासेज गरेपछि उहाँहरू आउनुभयो। आएपछि हुन्छ अब ल यति चाहिँ हामी पुरा गरौँला चाहिँ भन्नुभयो फेरि होइन।
हजुर
ल यहाँको उपाध्यक्ष र अध्यक्ष नै आउनुभयो, दुईजनै आउनुभयो। उहाँहरू आएर घुमेर पनि जानुभयो। हुन्छ हुन्छ आश्वासन चाहिँ दिइरहने, हुन्न चाहिँ नभने होइन। अब उहाँहरू आउनुभयो गयो। त्यहाँबाट भन्दा भन्दै तपाईँको यो यसपालिको 80 सालको बजेटले अब लास्टमा हामीले भ्याएन भनेर सरी भन्नुभयो उहाँहरूले। त्यसैमा त्यति नै ब्याक भयो।
उहाँहरूले आज सकेको सहयोग गर्ने प्रतिबद्धता गरेर जानुभएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
खै अब हामीले आशा चाहिँ गरेका छौँ उहाँले पक्कै पनि उहाँले अब त्यो प्रतिबद्धता उहाँले त दिनुभएको छ।
आज अब
हामीले योभन्दा अगाडि हामीले जति नै यहाँ कार्यक्रम गरेका छौँ, हामीले उहाँलाई नै अब हामीले चाहिने भनेको स्थानीय सरकार नै हो। उहाँले भोलि दुःख पर्दा सुख पर्दा अँगाल्नु पर्ने यहीँको स्थानीय सरकारलाई हो। त्यस कारणले हामीले प्रत्येक कार्यक्रममा उहाँहरूलाई हामीले निम्तो गरिरहेकै हुन्छौँ। तर उहाँले भनेर त जानुभएको छ अहिलेसम्म होइन। अब योभन्दा अगाडि नै धेरैचोटि भनेर गइसक्नु भएको छ, तर
तर अहिलेसम्म दिनुभएको चाहिँ छैन
आज पनि त्यो कुराहरू उहाँले राखेर जानुभएको छ, व्यवहारमा चाहिँ छैन होइन।
चाहिँ भएन।
त्यस कारणले यो कन्फर्म नपरेसम्म चाहिँ हामीले उहाँहरूले हामीले चाहिँ धन्यवादी चाहिँ हामी चाहिँ दिन सक्दैनौँ कि अहिलेको अवस्थामा, होइन। त्यस कारणले अब भोलि दियो भने त हामी खुसी नै छौँ, अब नदिए पनि त अब खुसी नै हुनुपऱ्यो। अब उहाँहरूसँग किन दिइनँ, कसरी दिइनँ भनेर झगडा गर्न जाने कुरा पनि भएन। जस उहाँले बोलेको छ, अझै वडा अध्यक्षले पनि बोल्नुभएको छ। अब वडाले गाउँपालिकाले नभए वडाले भए पनि दिन्छु, वडाले नभए पनि गाउँपालिकाले दिन्छु, दुईवटामा एउटाले जसरी भए पनि दिन्छु भनेर त जानुभएको छ। तर हेरौँ के हुन्छ, उहाँहरूको प्रतिबद्धता कतिको चाहिँ सत्य छ, कतिको चाहिँ अब दिन सक्छ सक्दैन भन्ने कुरो अब भोलिको दिनमा नै थाहा हुन्छ। समग्रमा म सबैलाई धन्यवाद भन्न चाहन्छु, किनकि अब सबैजना आइदिनु भयो, आफ्नो बहुमूल्य समय हाम्रो लागि छुटाउनु भयो। तपाईँहरू लगायत सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई।